Solo ride Kathmandu.
बरु यतापट्टि चेकिङ हुन सक्छ, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ गाइज। मेरो लुकिङ ग्लास छैन।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि धेरै कुराहरू ट्विस्ट छ, कहानी नै कहानी क्या, धेरै कुराहरू छ, त्यो तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि म चाहिँ काठमाडौँ जाँदैछु गाइज। अहिले चाहिँ टाइम भएको छ 3 बजिसक्यो गाइज। अनि म चाहिँ जाँदाखेरि बाइक लिएर जानेवाला छु, डट बाइकमा काठमाडौँ जानेवाला छु। अनि धेरै कुराहरू छ गाइज। अनि आज चाहिँ म अब 3 बजिसक्यो, अब आज चाहिँ म पुग्दिनँ। अनि त्यही भएर म चाहिँ आज पोखरा बसेर भोलि चाहिँ म काठमाडौँ जानेवाला छु। हाम्रो राजकुमार दाईको बिहा छ गाइज। हाम्रो राजकुमार कार्की 46 हाम्रो दादाको चाहिँ बिहा छ। अनि बिहा मान्न भनेर म काठमाडौँ जाँदैछु गाइज। एकदम त्यो हुन्छ नि त जोस जागर उमङ्ग हिँड्ने भनेपछि अब बबी हुने दिन आयो। अब सोलो राइड भएपछि फेरि सिजन भ्लग्स बबी हुन्छ। अब के के कुराहरू आउँछ, के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि मैले चाहिँ सबै सामानहरू प्याक गरिसकेँ गाइज। लाउने कपडाहरू यहाँ राखेको छु मैले। अनि ब्याग पनि प्याकिङ भइसक्यो, सबै सेट भइसक्यो। अनि हेलमेट सेट भइसकेको छ। यहाँ धेरै कुराहरू छ। यहाँ बाटोको बिचमा म धेरै कुराहरू भन्नेवाला छु, सबै कुराहरू इन्ट्रेस्टिङ हुनेवाला छ।
Call me the joker, call me the fool. When she calls, I always seem to lose my cool. Baby.
अब यत्तिकै जाने कुरा चाहिँ भएन गाइज। अनि मैले चाहिँ बाइक चाहिँ गएर धुन प्लस अनि मेरो नम्बर प्लेट छैन नि त बाइकको, अनि बाइकको नम्बर प्लेट हाल्न भनेर मैले चाहिँ त्यहाँ प्रदीप भाइको वर्कसपमा चाहिँ मैले बाइक छोडेर अनि एउटा प्यान्ट लिन्छु भनेर एकदम म चाहिँ एकदम ब्ल्याक लभर हो गाइज। मैले हेरिसकेको छु, यो प्यान्ट हेरेको छु, अहिले पनि ब्ल्याक नै लगाइरहेको छु, तर ब्ल्याक नै लाउँछु भनेर फेरि पनि म यहाँ वान एन्ड ओन्ली हाम्रो यहाँ हेपी फेसन कलेक्सनमा आइसकेको छु गाइज। के छ दाइ?
ठिक छ, ठिक छ।
ल एकदम है गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
I'm just a moth to your flame. And don't you know that loving you is a train wreck waiting to happen? Don't you know that loving you is a train wreck waiting to happen? Yes, it is, baby. Got no class, all attributes. Don't know if I'm talking about me or you, baby. No one gets me like you do.
ल सट्टापट्टा के आके भयो आएका हो कपाल त आम्मा। आज चाहिँ शुक्रबार, अनि भोलि फेरि अब बन्द भयो नि त शनिबार। अनि भाइ पनि यता आफ्नो घरमा आएको थियो। ल भाइ मेरो कस्तो भयो? ल ल हुन्छ हुन्छ, ल ख्याल गर संसार है। लाग्यो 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 गाइज, लाग्यो लाग्यो लाग्यो। मेरो चाहिँ यो हेलमेट चाहिँ हल्का ठुलो छ कि त्यो मेरो हेलमेट चाहिँ, अनि त्यही भएर अनि यो चाहिँ मलाई ट्याप्प हुन्छ। अनि म यो हेलमेट लगाएर अघि बाइक बनाउने ठाउँमा एक दुई थोपा एक दुई थोपा पानी परेर आएको थियो। मलाई भेट्दैन होला पानीले भन्ने कुरा हो, हेरौँ के हुन्छ। भेटेन भनेदेखि चाहिँ यो टाइममा बाइक चलाउनुको चाहिँ मजा छुट्टै छ गाइज। अनि अहिले चाहिँ टाइम 4:30 भइसक्यो, टाइम ढिलो भयो कि त्यहाँ बाइक यताउति गराउँदाखेरि। पेट्रोल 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 पेट्रोल, यो पेट्रोलको भाउ सुन्दा ढलम जस्तो हुन्छ, तर हिँड्नै छ, गन्तव्यमा पुग्नै छ। कि कसो हो भाइ? हो नि। डेढ वर्षपछि, डेढ वर्षपछि कि लगभग 2 वर्ष, 2 वर्षपछि मेरो कपाल हुँदाखेरि गएको थिएँ म काठमाडौँ, त्यसपछि अहिले बल्ल हो गाइज। अनि बाटोहरू पनि अहिले बिचमा म गाडीमा चाहिँ गएको थिएँ बाबासँग जाँदाखेरि, ओहो बिचमा चाहिँ म बाबासँग गएको थिएँ, त्यतिखेर चाहिँ त्यस्तै थियो, गाडीमा गइयो त्यो फिल लिन पाइएन।
बाइकमा चाहिँ म ठ्याक्क 1.5 वर्ष, लगभग 2 वर्ष नै भयो होला त्यतिखेर गएको थिएँ म। त्यसपछि त्यतिखेर पनि म राजकुमार दाईसँग नै भेट्न, दाईलाई भेट्न प्लस दाईसँगै बस्ने तरिकाले 2-3 दिन म दाईसँगै बसेको थिएँ दसैँको टाइममा। एकदम रमाइलो यादगार मेमोरी थियो। अनि दाईको बिहा चाहिँ खास अगाडि नै हुनुपर्ने हो गाइज। अनि दाईहरूको चाहिँ उता जुठा पर्नुभएको भएर अनि सरेको हो कि, अनि सरेर अनि त्यो भएको कारणले गर्दाखेरि खास म आजै उहाँ पुग्न पर्ने हो। तर समस्या, म पनि मान्छे हो, धेरै कुराहरू समस्या हुन्छ। अनि सबै समस्याहरू सबै कुराहरू मिलाएर अनि धेरै कुराहरू अब मिलाउनु पर्ने हुन्छ होइन, धेरै कुराहरू थियो। अनि त्यसपछि मिलाएर अनि म चाहिँ हिँडिसकेको छु गाइज। अनि योभन्दा अगाडि म 2 वर्ष अगाडि म जाँदाखेरि कस्तो थियो भनेर एकपालि म जाँदाखेरि कस्तो टाइपको मुभमेन्ट थियो एकपालि त्यतातिर जाऊँ है त।
I ain't at war with myself, I just call the truce. I pray to God to keep the peace, I still let it loose. Pasadena, California, thought you niggas knew. Right at the top of Los Robles, nigga, what it do? Station wagon turn the caddy tire spin off. Can't be scared the thorn from the shoulders, nigga, get off. Caught my first fade from Sadiq, it's a dime. Took an L, but it's cool, wasn't scared, so I'm fine. Ain't no looking like a bitch in front of dad and my mom, huh? Think a nigga soft because I'm quiet, nigga.
कपाल चाहिँ एकदम मिस हुन्छ, पालम पालम हुन्छ, तर समय नै त्यस्तै हो नि कि एउटा जोस त्यतिखेर डेन्जर कपाल पाल्ने जोस एसई दिएपछि अरूको ड्रिम के हुन्छ, तर मेरो चाहिँ कपाल पाल्ने बाइक चढ्ने त्यस्तो त्यस्तो ड्रिम हुन्थ्यो कि त्यो ठुलो नै कहिल्यै सोच्दा पनि सोच्दैन, त्यही भएर पनि होला ठुलो मान्छे बन्न सकेन। अब त्यस्तो त्यस्तै हुने त नि के गाइज। अनि त्यो मुभमेन्ट थियो र सँगसँगै अब अहिले के कस्तो छ कस्तो हुन्छ हो 30 मार्खा हो नि गाइज। फेरि बाटो त फेरि पुरै भित्री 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 मिलाएर हल्का चिसो चिसो भयो जस्तो भयो। अनि म त झ्यापझुप ज्याकेट लगाइसकेँ। यतातिरको मकैहरू त सबै ठुल्ठुलो भइसकेछ, म जत्रै भइसकेछ। सानो सानोमा हाम्रा घरकोले यो मकै ठुलो भएपछि जोगियार लान्छ है त्यहाँ यताउति होइन भनेर भन्नुहुन्थ्यो। त्यो याद आउँछ कि मलाई यो मकै बढ्ने बित्तिकै हर्लक्क जोगी आउँछ, जोगियार लिएर जान्छ त्यहाँ कतै जानुहुन्न, बिगबिगी छ भन्नुहुन्थ्यो कि त्यहाँ घरबाट हिँड्छ कि भनेर त्यो डर के डर देखाउने कि घरबाट। यो पनि स्याङ्जा बजारको भाइरल ठाउँ हो नि, अहिले पो मकैले गर्दा हो, नत्र त यहाँ तोरीहरू हुँदाखेरि यस्तो दामी देखिन्छ यो ठाउँ। बरु यतापट्टि चेकिङ हुन सक्छ, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ गाइज। मेरो लुकिङ ग्लास छैन, बिस्तारै बिस्तारै हो ट्राफिक पुलिसहरूले, ट्राफिक सर होइन गाइज उहाँहरू। कपडा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँहरू पनि झुक्किनुहुन्छ कि तपाईँहरूलाई थाहा छ कि नै, कस्तो हुन्छ भन्दा ट्राफिक पुलिसहरूको चाहिँ सेतो हुन्छ कि गाइज, यो बेल्ट चाहिँ सेतो हुन्छ कि, जुन हाम्रो यो बेल्ट हुन्छ नि बेल्ट चाहिँ सेतो हुन्छ कि गाइज, उहाँ चाहिँ ट्राफिक सर हो कि, त्यसरी बुझ्नुपर्छ कि।
The land is overgrown, a slum of heroes, while mortals are the gods, untouched by sorrow.
रक्षा भगवान्, हामी सबैजनाको रक्षा भगवान्।
For they have taken oath to avoid the toil that others live below, to beg and borrow, beg and borrow. Elysium descend upon her palace paradise.
Pokhara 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 enduro रेसपछि बल्ल बल्ल हो। जाँदाखेरि पनि म मेरै बाइक लिएरै गएको थिएँ, फर्किँदाखेरि पनि पोखरा आउँदाखेरि पनि म मेरै बाइक नै लिएर आएको छु। अनि म चाहिँ उत्तिखेरै हिँडे जस्तो लागिरहेको थियो मलाई, अघि भर्खरै हिँडे जस्तो लागिरहेको थियो। म त डेन्जर छिटो, रक्षा हेर्नुहोस् भगवान्, म त उत्तिखेरै आए जस्तो भयो। आज सबैभन्दा छिटो आज आए जस्तो भयो। म त्यति कतै पनि भुलेन कि, रक्की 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 आएको, रात पर्छ होला जस्तो मानिरहेको थिएँ, दिन चाहिँ डेन्जरै लम्बेको रहेछ। 7-8 महिना त म नि पोखरा बसेँ नि, हो त्यो दिनहरू, त्यसको बारेमा पनि छिटै राम्रो भयो भनेदेखि म भन्नेवाला चाहिँ के कस्तो थियो भनेर। म धेरै ग्याप भएको थियो नि त भ्लग बिचमा, अनि त्यसमा धेरै कहानीहरू छ गाइस, धेरै कुराहरू छ।
त्यतिखेर पनि धेरै कुराहरू बुझ्ने मौकाहरू पाइयो। त्यसको बारेमा पनि म तपाईँहरूलाई यताबाट नल्याउनु पर्ने हो, मैले यताबाट हालिदिइहालेँ। म भन्नेवाला छु गाइज, म तपाईँहरूलाई छिट्टै त्यो राम्रो दिन छिटो आओस्। ल भगु म चाहिँ फ्रेस भएर हामी चाहिँ सबै भएर हाम्रो मनिष भाइको रुममा फ्रेस भएर हामी चाहिँ सबै भएर यहाँ आइसकेको छौँ गाइज। डट अनि आउने बित्तिकै यहाँ चाहिँ जतिखेर पनि मेसो मेलो भनेको बाइकको नै हुन्छ, हो कि होइन मनिष भाइ?
हो दाइ हो।
र हामीसँग हाम्रो ईश्वर दोस्त पनि झनै हो।
सबजनालाई मन देखेने सम्झना छ, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ एकदम ढक्कर छु गाइस। ल है त, यो अब हामी आउँदै गरेको वालिङबाट आउँदै गरेको हेरौँ है त। ल
10मा कति दिन्छौ?
10मा 10।
10मा 10। र हामीसँग आज हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ गाइज है। दाई पनि आज फ्राइडे छुट्टी भएर दाई पनि आउनुभएको छ। हामी चाहिँ यहाँ सबैजना छौँ। विपिन भाइ ल के छ भाइ? ल अघि पनि हामी भेटिसकेको गाइज। हामी चाहिँ यहाँ आउने बित्तिकै ड्याङ डुङ बाइक बन्दैछ भोलिको लागि भनेर। भोलि के कस्तो हुँदैछ कहानीमा ट्विस्ट नै ट्विस्ट, ट्विस्ट नै ट्विस्ट छ। के छ दोस्त? ल हाम्रो नितिन पनि छ ल यहाँ दुब्लाएर हैरान छ गाइज। ल ल दोस्त, ल धेरै एकदम तिमीलाई चाहिँ लास्टै खोजिराख्नु भयो यसो। ल कुरा गर नि त, भन यो बाइकको बारेमा सर र यसो भनिदेऊ ल के कसो हो।
ल यस्तो छ साथीहरू, बाइक चाहिँ भर्खरै वालिङबाट आइरहेछ, रेत खेलेको बाइक हो यो, सानैतिनो बाइक चाहिँ होइन। यो मेड इन ताइवान हो है साथीहरू। यहाँ पनि मैले अहिले भर्खरै हेरेँ, यो मेड इन ताइवान हो है साथीहरू। यहाँ पनि मैले अहिले भर्खरै हेरेँ, यहाँ मेड इन ताइवान। यो बाइकलाई हामीले अब अन रोडमा पनि चलाउन सक्यो, अफ रोडमा पनि चलाउन सक्यो।
सकियो।
त्यसको लागि अफ रोडको लागि चाहिँ म मोटारै भन्छु। राइडरहरू सबैलाई के गर्नु भन्छु भन्दा मोटारमा चलाउनु, त्यो अर्को डटमा चलाउनु, मोटारमा नचलाउनु। डटमा चलाउनुको मजै बेग्लै छ नि त। अफ रोड होस् होस्, जस्तै सिजनको इक्जाम्पल हेर्नु, अस्ति अर्को त्यो के अरे मोटारमा चलाउँदा चिप्लेर लडेको पनि तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ होइन। त्यसको लागि चाहिँ यो सेफ्टीको लागि भयो भने तपाईँहरूले यो डट टायर युज गर्नु भन्न चाहन्छु।
ओ
अरू कुरा त्यस्तै हो, म पनि अब चाँडै नै डुकाटी झिक्नेवाला छु नेपालमा।
ए
म पनि अब चाँडै नै डुकाटी झिक्नेवाला छु नेपालमा।
ए
त्यसको लागि चाहिँ लाग्ला 1-2 वर्ष होइन, फाइनेन्सहरू म्यानेज गर्दैछु र अब सक्दो कर पनि घट्छ होला जस्तो लागिरहेछ। अब अहिलेको बजेट आउने सिलसिला छ, जेठ 15 गते आउँछ। यदि कर घट्यो भने चाहिँ म लिन्छु, घटेन भने सिजनको बाइक नै चलाउन सकियो, मजाले सकियो।
सकियो, मजाले सकियो नि दोस्त। मेरो बाइक त तिम्रो लागि त एकदम ढुक्क अलवेज हो नि, हो कि होइन दोस्त?
कलेज कलेज नभने त हुँदै भन्दैन, दिनै पर्छ साथीलाई होइन।
ल अनि भएन भएन।
त्यही हो। अरू कुरा यो राइडरहरूलाई चाहिँ मैले के भन्छु भन्दा राम्रै चलाउनुहुन्छ सबैले। कोही कोही चाहिँ पुलिसहरू देख्दा चाहिँ अलि मात्तिने कि कोही राइडरहरू, कहाँ हो सर मैले के गरेको छु अरे, कहाँ पुलिस सबै छैन सर, होइन नि त। राइडर भनेको डिसिप्लिन हुनु पऱ्यो, एउटा आफ्नो मेन्टेन गरेर हिँड्नु पऱ्यो। हाम्रो सिजन जस्तै अस्ति एकचोटि उसको ठोकिँदा पनि अब उसले चाहिँ दाइ अब त्यहाँ गरी खाने मान्छे हो नि ड्राइभर दाइ होइन, के उसलाई अब क्षति पुऱ्याउने भने उसले किन नहेर्ने, सबै हेऱ्यो भने।
ए हेरेको थियौ त्यो भिडियो हेरेको थियौ? ए
अनि उसले चाहिँ के भन्यो भन्दा छोडिदिनु दाइ, अब तपाईँलाई नि तपाईँ आफ्नो बेर्नु म आफ्नो बेर्छु भने छोड्दा त्यो हो नि त राइडरको राम्रो एक्सपर्ट भनेको। हाम्रो चाहिँ एक दुईजना फेमस राइडरहरू पनि छन्, मैले नाम लिन्न, तपाईँहरूले चिन्नुहुन्छ होला होइन,
ओ कसलाई भनिरहेको छ निनले फेरि यहाँ?
कमेन्ट गर्नु जस्तो लाग्यो।
भन न भन। अनि तिम्रो मनमा लागेको कुरा सबै पोख क्या होइन मनिष?
अनि राइडर भन्दैमा सबैले नम्र हिसाबले बोल्नु पर्यो।
के अरे के अरे ए देखाइदेऊ दोस्त।
होइन सुपारी हो बाबु,
अनि कहाँ हाम्रो दोस्तले भोला खान्छन् होइन दोस्त?
कहाँ ल यहीँ देखाउनु, यहीँ ल हेरे
अनि ल देऊ मलाई नि एउटा, म नि खान्छु दोस्त। यिनी माग्न भनेर के बाटो के मनिष हेर्दा सोझो हो खसे ल हेर त यो अभागी भएपछि यस्तो हुन्छ।
कहाँ
ल भन भन, भन न भन।
अनि राइडरहरूलाई चाहिँ के बिन्ती गर्छु भन्दा राम्रै चलाउनुहोस्, बी सेफ है। बाटो उडाउने ठाउँमा उडाउनु, गुडाउने ठाउँमा गुडाउनु, तर हाइवेमा चाहिँ एकदम राम्रो तरिकाले चलाउनु, उडाउने काम हाइवेमा नगर्नु। अहिले धेरैको देखिरहेको पड्काउने बाइकहरू मोडिफाई गर्ने होइन कि, मोडिफाई गरे आफैलाई घाटा हो त। पुलिसले भेट्यो भने चिट काट्छ।
काट्छ।
हामी पनि त्यसो समर्थन गर्छौँ, हामी भ्युवर्स पनि। चिट काटेर राम्रै कुरा गर्यो त, राम्रै चिट काट्यो त, किन उनीहरूले पड्काउने उडाउने गर्ने त्यो होइन क्या। सबै भएर चलाउन, बाटो तिम्रो हो, सबै देशै तिम्रो हो, सरकारै तिम्रो होइन। बाटोमा रोड ट्याक्स पनि तिरिरहेको छौ, तिमीले चलाऊ भनेरै तिरिरहेको नि त। त्यसको लागि एकदम डिसिप्लिन भएर चलाउनु। अरू त अब के भनौँ मैले होइन। चाँडै हाम्रो यो वालिङमा पनि अब के अरे एउटा के कुरा गर्ने भनेको थिएँ मैले, इन्डुरो रेसको लागि चाहिँ वालिङमा पनि हामीले ठाउँ हेरिरहेको छौँ। तिम्रो भ्लगमा पनि हेरेको थिएँ, त्यो पुल थिमको चाहिँ राम्रो छ है, त्यहाँ गराउनु पर्छ बुझ्यौ। 1-2 वर्ष लाग्ला ठिक छ होइन, त्यो गराउनु पर्छ। त्यसको लागि बरु गभर्मेन्टमा बजेट सजेट केही हाल्नुपर्छ, बरु त्यहाँ वालिङ नगरपालिकाबाट हालौँला यताबाट, त्यसको लागि समस्या भएन।
भएन भएन, ल हुन्छ।
त्यो गर्नुपर्छ है
यिनको कुरा सकिन्न गाइस, एकदम लम्बा जान्छ, हामी सुन्दै गर्छौँ, बिच बिचमा हामी सुन्दै गर्छौँ।
हुन्छ। छोटकरीमा पछि समरीमा चाहिँ यो कुरा सिजनले हाल्नेवाला छन्। अनि अरू कुराहरू त त्यही हो, सबैले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, मन लागे कमेन्ट गर्नुहोस्, मन नलागे कमेन्ट नगर्नुहोस्, तर नराम्रो कमेन्ट नगर्नुहोस्। अहिलेसम्म गर्नु भएको पनि छैन र चाँडै नै हामी 100K को पर्खाइमा छौँ। त्यसको लागि चाहिँ धन्यवाद सबैजनालाई।
ल है ल, ड्याङ्ग दोस्त, ड्याङ्ग।
ल।
आजको दिनलाई बाइक यतै दुईटा दाजुभाइको बाइक। खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम। कस्तो छ दोस्त? मिठो। ठिक छ। ल रात पऱ्यो गाइज, गुड नाइट।